वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
शुभ बिहानी अनि ख्रिस्टीय अभिवादन, जय मसीह। सधैँको साता जस्तै आजको साता, आज शनिबार बिहानी ख्रिस्टीय आध्यात्मिक कार्यक्रम वास्तविकताको नयाँ श्रृङ्खला लिएर म आशा तपाईहरूको टेलिभिजन सेट अगाडि उपस्थित भएकी छु। कार्यक्रममा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। अबको करिब आधा घण्टा हामी तपाईहरूसँगै हुनेछौँ। आजको कार्यक्रममा पनि तपाईहरूले केही ख्रिस्टीय आत्मिकी भजनहरूको साथमा परमेश्वरको जीवित वचन सुन्न र हेर्न सक्नुहुनेछ। आशा गर्छौं आजको कार्यक्रमबाट पनि तपाईहरूले आशिषको महसुस गर्नुहुनेछ। मधुर र कर्णप्रिय आत्मिकी भजनपछि अबको समय परमेश्वरको जीवित वचन पवित्र धर्मशास्त्र बाइबलबाट सुन्ने बेला भएको छ। यी दिनहरूमा हामीले परिवर्तन भन्ने विषयमा धेरै प्रकारका वचनहरू सुन्दै आइरहेका छौँ। तसर्थ आज पनि यही विषयमा केन्द्रित रही हामी केही नयाँ र फरक ज्ञान पाउने प्रयास गर्नेछौँ। सधैँजसो प्रवचन लिएर आउँदै हुनुहुन्छ डाक्टर सिमोन पाण्डेज्यू।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्तविकता बाइबलमा आधारित छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आजको सन्देश म बाइबलको प्रेरित भन्ने पुस्तकको 10औं अध्यायको 1-8 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। कैसेरियामा कर्नेलियस नाउँका एकजना मानिस थिए, जो इटालिया भन्ने पल्टनका एक कप्तान थिए। तिनी ईश्वर भक्त थिए र तिनी र तिनको सारा परिवारले परमेश्वरको भय मान्थे। तिनले मानिसहरूलाई उदारता साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। तिनले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्ट रूपले परमेश्वरका एउटा स्वर्गदूत आफूतर्फ आएर यस्तो भनिरहेका सुने, कर्नेलियस। भयभीत भएर तिनले उनलाई निहालेर हेरे र भने, प्रभु भन्नुहोस्। अनि उनले तिनलाई भने, तिम्रा प्रार्थना र गरिबहरूलाई दिएका दान सम्झनाको रूपमा परमेश्वरको सामने पुगेका छन्। अब मानिसहरूलाई योप्पामा पठाऊ र पत्रुस भनिने सिमोनलाई बोलाइ पठाऊ। तिनी चर्मकार सिमोन कहाँ बसेका छन्, जसको घर समुद्रको किनारमा छ। जब तिनीसँग बोल्ने स्वर्गदूत विदा भए, तब तिनले आफ्ना नोकरहरूमध्ये दुईजना र निरन्तर तिनको सेवा टहल गर्ने एकजना भक्त सिपाहीलाई बोलाए र तिनीहरूलाई सबै कुरा बताएर योप्पामा पठाए। अहिले पढेको खण्डमा एकजना कर्नेलियस नाउँ गरेका मानिसको बारेमा बताइएको छ, जो त्यति बेला रोमी साम्राज्यका कप्तान थिए। तिनी यहुदी नभए तापनि यहुदीहरूले मानेको एकमात्र परमेश्वरलाई मान्थे। तिनी एक ईश्वर भक्त र समाजसेवी मानिस थिए, तर उनले येशूलाई चिनेका थिएन। बाहिरी रूपमा धर्मी र समाजसेवी देखिए तापनि तिनले येशूलाई नचिनेको कारण आत्मामा तिनी परिवर्तन भएका थिएनन्। परमेश्वरप्रतिको तिनको भक्ति, असल नैतिक जीवन र दुखी गरिबहरूलाई तिनले गरेको सेवा परमेश्वरले देख्नुभयो। यसकारण परमेश्वरले तिनीकहाँ एउटा स्वर्गदूत पठाउनुभयो, जसले तिनलाई येशूको सुसमाचार सुनाउने मानिसलाई बोलाउनु भनी आदेश दिए। स्वर्गदूतले भने अनुसार तिनले पत्रुस नाम गरेका येशूका चेलालाई बोलाउन आफ्ना केही सिपाहीहरू पठाए। पत्रुस तिनको घरमा आएर तिनलाई र तिनको परिवारलाई येशूको सुसमाचार सुनाए अनि पुरै परिवारले येशूमाथि विश्वास गरे। त्यसपछि तिनीहरूको जीवन परिवर्तन भयो। परिवर्तनको निम्ति यहाँ बयान गरिएको कप्तान कर्नेलियस पुरा तयार थिए। आजको सन्देशको शीर्षक छ परिवर्तनका निम्ति तयारी मानिस। कति यस्ता मानिसहरू छन् जसले साँचो परमेश्वरलाई व्यक्तिगत रूपमा नचिने तापनि उहाँको भक्ति गरिरहेका हुन्छन्। अनन्त जीवन नपाए तापनि एक आदर्श जीवन बिताइरहेका हुन्छन्। आत्मामा परिवर्तन नभए तापनि समाजमा सकारात्मक प्रभाव पारिरहेका हुन्छन्। कर्नेलियस यस्तै एकजना मानिस थिए जसले येशूलाई व्यक्तिगत रूपमा चिन्न पाएका थिएनन्। त्यसकारण तिनको आत्मामा परिवर्तन भएको थिएन। तापनि तिनमा धेरै यस्ता असल गुणहरू थिए जसको फलस्वरूप येशूको सुसमाचार सुन्ने बित्तिकै तिनको हृदयमा परमेश्वरको आत्माले काम गर्नुभयो र तिनको जीवन परिवर्तन भयो। कर्नेलियसको जीवनले हामीलाई मुख्य तीनवटा सन्देशहरू दिएको छ। पहिलो, ईश्वर भक्तिको जीवन। कर्नेलियसको बारेमा यहाँ भनिएको छ तिनी ईश्वर भक्त थिए। ईश्वर भक्त भन्नाले यो बुझिन्छ कि व्यक्तिगत रूपमा परमेश्वरलाई नचिने तापनि परमेश्वरमा तिनको आस्था र विश्वास थियो। तिनलाई यो कुरा थाहा थियो कि स्वर्ग र पृथ्वीलाई सृष्टि गर्ने एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ र उहाँ यस्तो परमेश्वर हुनुहुन्छ जसले मानिसहरूको प्रार्थना सुन्नुहुन्छ, जसले मानिसहरूको आवश्यकताको लागि भोजन जुटाइदिनुहुन्छ र सम्पूर्ण सृष्टिको पालन पोषण गर्नुहुन्छ। त्यसकारण यहाँ भनिएको छ कि तिनले सधैँ परमेश्वरलाई प्रार्थना गर्थे। तिनको यो पनि विश्वास थियो कि परमेश्वरले संसारको न्याय गर्नुहुन्छ। यसकारण तिनले परमेश्वरको भय मान्थे, उहाँलाई आदर गर्थे र तिनको हरेक अवस्थामा परमेश्वरलाई सम्झन्थे अनि नियमित रूपमा तिनले परमेश्वरको प्रार्थना गर्थे। तिनको ईश्वर भक्तिले यो देखाउँछ कि आत्माको परिवर्तनको निम्ति तिनी तयार थिए। त्यसको अर्थ तिनी परमेश्वरलाई अझ गहिरोसँग चिन्न चाहन्थे, परमेश्वरको वचन सुन्न चाहन्थे, सिक्न चाहन्थे र परमेश्वरलाई प्रसन्न पार्ने जीवन जिउन चाहन्थे। हाम्रो भक्ति परमेश्वरलाई मनपर्ने किसिमको हुनुपर्छ। दोस्रो, पारिवारिक जीवन। कर्नेलियसको पारिवारिक जीवन एक उदाहरणीय थियो।
तिनी आफै मात्र ईश्वर भक्त होइन, तर तिनले आफ्नो परिवारलाई पनि परमेश्वरको नजिकमा लाने गर्थे। यहाँ यसरी भनिएको छ, तिनी र तिनको सारा परिवारले परमेश्वरको भय मान्थे। परिवारमा को थिए र कतिजना थिए यहाँ भनिएको छैन। कप्तान पदमा पुगेको व्यक्ति सामान्यतया पाको नै हुनुपर्छ। त्यसको अर्थ तिनकी श्रीमती लगायत तिनका छोराछोरी र नाति नातिनाहरू पनि थिए। पुरो परिवारलाई तिनले परमेश्वरको भक्ति गर्न सिकाएका थिए। कर्नेलियसले एकमात्र परमेश्वरमाथि विश्वास गर्थे। तिनले आफ्नो परिवारलाई पनि त्यही विश्वासमा डोर्याउन सके। त्यति बेलाको समाजमा देखिएका विभिन्न किसिमका विकृतिबाट, खराब कुसङ्गतबाट र अन्धविश्वासबाट तिनले आफ्नो परिवारलाई जोगाएका थिए। यसकारण त्यो परिवार परमेश्वरको भय मान्ने र समाजमा सकारात्मक प्रभाव पार्ने परिवार थियो। हाम्रो परिवार पनि त्यस्तै हुनुपर्छ। तेस्रो, सामाजिक जीवन। कर्नेलियसको सामाजिक जीवन पनि राम्रो र उदाहरणीय थियो। यहाँ यस्तो लेखिएको छ, तिनले मानिसहरूलाई उदारता साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। त्यसकारण एक दिन एउटा स्वर्गदूत देखा परेर तिनलाई यसो भने, तिम्रा प्रार्थना र गरिबहरूलाई दिइएको दान सम्झनाको रूपमा परमेश्वरको सामने पुगेका छन्। असहायहरूलाई सहायता गर्नु, दुखी र गरिबहरूलाई दान दिनु, अरू मानिसको सेवा गर्नु हरेक मानिसको कर्तव्य हो। सबैभन्दा ठुलो आज्ञा कुन हो भनेर एक दिन एकजना व्यवस्थापकले येशूलाई प्रश्न गर्दा येशूले भन्नुभयो, तैँले परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। यी दुवै आज्ञा पालन गर्ने क्रममा कर्नेलियसले विशेष ध्यान दिएको देखिन्छ। असहायहरू र गरिबहरू जहाँ पनि हुन्छन्, हामीले यस्ताहरूलाई सहायता गर्नु परमेश्वरको आज्ञा हो र त्यसलाई पालन गर्नु हाम्रो कर्तव्य हो। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेमसाथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वाससाथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरको छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गर्नु। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
दर्शकवृन्द, आजको प्रवचनमा हामीले एकजना परिवर्तनको लागि तयारीमा रहनुभएका मानिस कर्नेलियसको बारेमा थाहा गर्न सक्यौं। प्रवचनमा भनिए अनुसार कर्नेलियस एक सच्चा ईश्वर भक्त थिए। व्यक्तिगत रूपमा परमेश्वरलाई नचिने पनि उनको आस्था र विश्वास परमेश्वरमा थियो। उनमा स्वर्ग र पृथ्वी सृजन हुने परमेश्वर जीवित हुनुहुन्छ, सत्य हुनुहुन्छ भन्ने विश्वास थियो। हामीले थाहा गर्न सक्यौं कि कर्नेलियसले आफ्नो व्यक्तिगत जीवन त असल र ईश्वर भक्तमा जिरहेका थिए नै, सँगसँगै आफ्नो परिवारका सम्पूर्ण सदस्यहरूलाई पनि परमेश्वरको नजिकमा जानुपर्ने र उहाँको भयमा हिँड्नुपर्ने कुरा सिकाउँदथे। यति मात्र होइन, कर्नेलियसको सामाजिक जीवन पनि धेरै नै राम्रो र उदाहरणीय थियो। आफ्नो समाजमा भएका दुखी, गरिब र खाँचोमा परेकालाई उदारता साथ दिन्थे। दर्शकवृन्द, के तपाईहरूले याद गर्नुभएको छ? हाम्रै वरिपरि भएका हाम्रा छिमेकी साथीभाइहरू पनि कतिजना साँचो परमेश्वरलाई व्यक्तिगत रूपमा नचिने पनि उहाँको भक्ति गरिरहेका हुन्छन् अनि आफ्नो परिवार र समाजमा आदर्श जीवन बिताइरहेका हुन्छन्। हाम्रो प्रयास त्यस्ता व्यक्तिहरूलाई साँचो परमेश्वरमा डोर्याउनलाई सहायता दिनु हो। उनीहरूको आत्मिक जीवन पनि परिवर्तन हुनु जरुरी छ।
निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग। हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला।
मान्छेहरूलाई आशाको सन्देश।
यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पद।
जसरी सुन्दर र प्यारो पुतली बन्नको लागि रूपान्तरणको आवश्यकता पर्दछ, त्यसरी नै हरेक मानिसको हृदय परिवर्तनको निम्ति परमेश्वरको वचनको आवश्यकता पर्दछ।
तपाईको दैनिक खुराकको निम्ति आजको वचन अवश्य पढ्नुहोला। आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिका आजको वचन। सम्पर्कको निम्ति
आशाको सन्देश नेपाल, नखु, ललितपुर। फोन नम्बर 5590147, 5591865। Mobile number 9851181147, 9841349618।
यो सुन्दर बिहानी तपाईँ हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
दर्शकवृन्द, यहाँहरूलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया लेख्न नभुल्नुहोला। प्रतिक्रिया पठाउनको लागि हाम्रो ठेगाना
आशाको सन्देश नेपाल, टेलिभिजन कार्यक्रम वास्तविकता, the reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messagesofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messageofhopenepal। SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता फेरि तपाईहरूसँग हाम्रो भेट हुने नै छ। आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण वास्तविकताको युनिट बिदा चाहन्छौँ। तपाईहरूको यो साता आशिषमय रहोस्। नमस्ते, जय मसीह।